करिब 2 महिना अघि मात्रै अर्जेन्टिना लगातार दोस्रो पटक कोपा तथा समग्रमा तेस्रो मुख्य उपाधि जित्ने टोली बन्यो। अर्जेन्टिनाले 3 मुख्य उपाधि लगातार जित्ने युरोपियन राष्ट्र स्पेनको कीर्तिमान बराबरी गरेको थियो। स्पेनले सन् 2008 र 2012 मा युरोकप तथा 2010 मा विश्वकपको उपाधि जितेको थियो। अर्जेन्टिनाले भने सन् 2021 मा कोपा, 2022 मा विश्वकप र सन् 2024 मा लगातार दोस्रो पटक कोपा अमेरिका जित्दै स्पेनको कीर्तिमानसँग बराबरी गरेको थियो। 15 जुलाईमा अमेरिकाको मियामी स्थित हार्ड रक रंगशालामा कोलम्बिया विरुद्धको फाइनल जित्दै अर्जेन्टिनाले इतिहास रचेको थियो। एक्स्ट्रा समयमा धकेलिएको खेलमा लाउटारो मार्टिनेजले निर्णायक गोल गर्दा अर्जेन्टिनाले कीर्तिमानी 16औं पटक कोपा अमेरिका जित्ने कीर्तिमान बनाउन सफल भएको थियो। सन् 2021 मा अर्जेन्टिनाले 15औं कोपाको उपाधि जितेर उरुग्वेको कीर्तिमान बराबरी गरेको थियो। अर्जेन्टिनाले 28 वर्षपछि कुनै उपाधि जित्न नसकेको खराब कीर्तिमान तोड्दै पछिल्लो 3 वर्षमा 3 उपाधि मात्र होइन, कोपाको सर्वाधिक सफल टोलीको इतिहास समेत बनाएको छ। तर 2026 मा हुने फिफा विश्वकप फुटबलका लागि दक्षिण अमेरिकामा जारी छनौट खेलमा अर्जेन्टिना आफ्नो पछिल्लो खेलमा कोलम्बियासँग 2-1 ले पराजित भयो। कप्तान लियोनल मेस्सी चोटका कारण टोलीमा नरहेको बेला अर्जेन्टिनाले विश्वकप छनौटमा कोलम्बियासँग हार पन्छ्याउन सकेन। केही महिना अघि मात्रै अर्जेन्टिनाले यही कोलम्बियालाई फाइनलमा पराजित गरेर कोपा अमेरिकाको उपाधि जितेको थियो। कोलम्बियासँग हारेपछि अर्जेन्टिनी टिमको व्यापक आलोचना भइरहेको छ। यो खराब हार थिएन वा लगातारको हार थिएन, तैपनि समर्थक यो नतिजाबाट खुसी हुन सकेका छैनन्। आलोचकले अर्जेन्टिनी टिमको मजाक उडाइरहेका छन्। अर्जेन्टिनालाई हराएपछि कोलम्बियाका खेलाडी र समर्थकले विश्वकपको उपाधि नै जिते जसरी मैदानमा सेलिब्रेसन गरेका थिए। विश्वकपको छनौटमा अर्जेन्टिनालाई हराउँदा कोलम्बियाले कोपाको फाइनलमा हार्दाको बदला लिन सफल भयो। यसकारण उनीहरूले अर्जेन्टिनासँगको खेलपछि खुलेरै सेलिब्रेसन गरेका थिए। यो सेलिब्रेसनको योभन्दा अर्को अर्थ भने छैन। तर अर्जेन्टिनाको पछिल्लो हार प्रश्न गर्नुपर्ने वा चिन्ता हुनुपर्ने अवस्थाको भने होइन, किनभने अर्जेन्टिनाको रेकर्ड बडा शानदार छ। खेल संख्याकै कुरा गर्दा पनि अर्जेन्टिनाले पछिल्ला 3 वर्षमा मात्रै 3 खेल हारेको छ। औसतमा एक वर्षमा एक हार, यो त हार पनि उत्कृष्ट हो। सन् 2021 मा अर्जेन्टिनाले कोपा अमेरिका जितेपछि यो टिमले हालसम्म कुल 64 खेल खेलेको छ र यी 64 खेलमा अर्जेन्टिनाले मात्रै 3 खेल हारेको छ। 3 वर्षको बीचमा 64 खेल अनि 3 खेलमा हार, यो प्रश्न गर्नुपर्ने हार भने होइन। कोलम्बियासँगको खेल अर्जेन्टिनाले 3 वर्षका बीचमा भोगेको यो तेस्रो हार थियो। अर्जेन्टिनाका लागि यो हार पनि उत्कृष्ट हार हो, जुन हार कोपा अमेरिकाको फाइनल खेल्ने टिमसँग भोग्यो। सन् 2021 को कोपा, 2022 को विश्वकप र 2024 को कोपा सहित 3 ठूला उपाधि जितिसक्दा अर्जेन्टिनाले साउदी अरब, उरुग्वे र कोलम्बियासँग मात्रै हार भोगेको छ। 3 वर्ष, 3 ठूला उपाधि र 3 हार। अझ यसपालि कोपाको फाइनल खेल्नु अघि कोलम्बिया 35 खेलसम्म अपराजित थियो। 35 खेलमा नहारेको कोलम्बियालाई हराएर अर्जेन्टिनाले कोपाको उपाधि जितेको थियो। 3 दिन अघि यही कोलम्बियासँग विश्वकप छनौटमा अर्जेन्टिना 2-1 ले हार्दा आलोचकले खुसी मनाए, तर यो खुसीको कुनै अर्थ छैन, किनभने हारका बावजुद पनि अर्जेन्टिना विश्वकप छनौटमा सबैभन्दा धेरै अङ्क जोडेर अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। उता ब्राजिल 8 खेल सकिँदा 4 खेल हारेको छ। सम्भवतः विश्वकप छनौटको इतिहासमा ब्राजिल आज इतिहासकै सबैभन्दा खराब समयमा गुज्रिरहेको छ। बरु अर्जेन्टिनाका समर्थक अर्जेन्टिनाको हार भन्दा पनि गोलरक्षक इमिलियानो मार्टिनेजको हरकतबाट चिन्तित छन्। फिफा विश्वकप छनौट अन्तर्गत कोलम्बियासँगको खेलमा हारेपछि रिसाएका अर्जेन्टिनाका गोलरक्षक इमिलियानो मार्टिनेजले आफ्नो व्यवहारबाट आलोचित बन्नु परेको छ। कोलम्बियाले विश्वकप छनौटमा 2-1 ले हराएपछि अर्जेन्टिनाका गोलकिपर इमिलियानो मार्टिनेजले एक टिभी क्यामेराम्यानलाई झापड प्रहार गरेका छन्।
क्यामेराम्यान जोनी ज्याक्सनले कोलम्बियाली सञ्चार माध्यमलाई दिएको जानकारी अनुसार बुधबार भएको खेल सकिएसँगै उनी मार्टिनेज भएको स्थानमा भिडियो फुटेज लिन पुगेका थिए। सो बेला मार्टिनेज कोलम्बियाली खेलाडीसँग हात मिलाइरहेका थिए। उनले खिचेको फुटेजमा अर्जेन्टिनाका डिबु भनेर चिनिने विश्वकप विजेताले क्यामेरामा हिर्काएको देखिन्छ, जुन प्रभावपछि क्यामेरा तुरुन्तै हल्लिन्छ। ज्याक्सनले बुधबार आरसीएन डिपोर्ट्सलाई भनेका छन्, उनले मलाई झापड हानेका थिए, मलाई साह्रै रिस उठ्यो। उनी जस्तै म पनि काम गरिरहेको थिएँ। उनी खेलिरहेका थिए, म आफ्नो क्यामेराले सुट गरिरहेको थिएँ। खेल प्रसारण गरिरहेको क्यामेरामा क्षति पुग्ने गरी हिर्काएपछि उनले आलोचित बन्नु परिरहेको छ।